निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गर्ने तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा यसको मालिक भएको अनुभूति दिलाउने आन्दोलनको मुख्य उद्देश्य हो। षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास। भ्रष्ट शासकहरूबाट अधिकार सम्पन्न गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। देशभित्रै रकम फिर्ता गराउन नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताको लागि, नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलनको विभिन्न भागहरूमा स्वतन्त्र रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछु। यस आन्दोलनमा सहभागी हुन, साथ दिन तथा सहयोग गर्न सम्पूर्ण नेपाली दिदीबहिनी र दाजुभाइहरूमा हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
सुवेदीज्यूलाई आन्दोलन शान्तिपूर्ण हुनेछ, सुसंस्कृत हुनेछ, सुसभ्य हुनेछ। छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने इतिहासले सधैँ सम्झिरहने गरी जवाफ दिइनेछ। आन्दोलन यस्तो पनि हुनेछ, आन्दोलन यस्तो पनि हुनेछ। संयोजकज्यूबाट यो पनि मर्म अभिव्यक्त भएको छ। युवाहरू जागिसकेका छन्। म यसपछि विनम्रतापूर्वक निवेदन गर्छु, वैचारिकीका दृष्टिले जसका विषयमा धेरै थेसिसहरू गर्न सकिन्छ,